नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी राष्ट्र निर्माणको लागि, अझ हाम्रो देश विकास गर्नको लागि देशभित्रका भित्रैका समस्याहरू, कमजोरीहरू त सल्टाउनु पर्छ नै, त्योदेखि बाहेक हामीले लिने छिमेक नीति अथवा अन्तर्राष्ट्रिय नीति कस्तो हुन्छ, हामीले भारतसँगको सम्बन्ध होस् अथवा त्यस्तै गरेर चाइनासँगको सम्बन्ध किन नहोस् अथवा त्यस्तै गरेर तेस्रो मुलुकसँगको सम्बन्ध नै किन नहोस्, या कुरामा हामीले कति सूक्ष्म ढङ्गले विश्लेषण गरेका छौँ त, या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा परराष्ट्र मामिलाका जानकार सुरेश आचार्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
हामीले सुरुमा भन्यौँ नेपाल त्यस्तो ठाउँमा छ, दुईतिर इकोनोमिक जाइन्ट भनेर भनिन्छ, यद्यपि त्यहाँ लभ एन्ड हेटको रिलेसन चलिरहेको हुन्छ इन्डिया र चाइनाको, र सँगसँगै यतातिर चाइना र अमेरिका अथवा युरोपको कुरा गर्ने हो भने पनि त्यस्तै किसिमको रिलेसन उनीहरूको छ। चाहे त्यो ट्रम्पले पछिल्लो समय चाइनाको अर्थतन्त्रमा अर्थतन्त्रको विषय निकालेको इस्यु नै किन नहोस्, यी समग्र रूपमा हेर्दाखेरि हामी कहाँ छौँ सर? कूटनीतिक रूपमा हाम्रो सम्बन्ध अरू राष्ट्रहरूसँग कसरी विश्लेषण गर्नुहुन्छ सर?
हाम्रो कूटनीतिक सम्बन्ध 1950 पछि 1950, त्यसमा पनि 1955मा जब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो, त्यसपछि व्यापक रूपमा त्यसको विस्तार छोटो समयमा भएर गएको हो र संसारका टाढा टाढाका मुलुकहरूसँग समेत नेपालको दौते सम्बन्धहरू कायम भयो र उच्च स्तरमा पोलिटिकल लेभलमा राजा अथवा भनौँ प्रधानमन्त्रीकै लेभलमा ठुल्ठुला स्टेट भिजिटहरू पनि सम्पन्न भए।
कायम भयो, भए
यसरी नेपालको सम्बन्धलाई सुदृढ गरेर गइएको थियो। र त्यति मात्रै होइन, नन अलाइन मुभमेन्ट जस्तो एउटा विश्वस्तरीय अन्तर्राष्ट्रिय मुभमेन्टमा नेपालको प्रत्यक्ष र एकदम प्रोएक्टिभ संलग्नता, यी कुराहरू थिए। शान्ति सेनामा नेपालको सहभागिता, यी यावत कुराहरूले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव अभिवृद्धि हुँदै गएको स्थिति थियो।
सहभागिता
तर हामी कहाँ आन्तरिक रूपमा राजनीतिक खिचातानी बढिरहेको थियो यही क्रममा। अर्कोतिर हाम्रो आर्थिक विकासको गति पनि पछिल्लो फेजमा झन्झन गतिहीन हुँदै गयो यो राजनीतिक सङ्क्रमणहरूले गर्दाखेरि।
धीमा हुन थाल्यो,
र त्यति मात्रै होइन, नेपालको राजनीतिक र आर्थिक डाइमेन्सनको कारणले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध क्रमशः सङ्कुचित हुँदै गएर कालान्तरमा आएर छिमेकमा केन्द्रित हुन पुगेको छ अहिलेको अवस्था हेर्दाखेरि। अझै पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध हुन त अमेरिकाको सहयोग त्यस बेलादेखि आजसम्म निरन्तर रूपमा अनुदान सहयोग नेपाललाई प्राप्त भइरहेछ।
प्राप्त भइरहेको छ।
रसियाको पनि कुनै बेला त्यत्रो राजमार्गहरू बनाउन सोभियत युनियनले सहयोग गरेकै थियो। युरोपका कन्ट्रिजहरूले, विभिन्न देशहरूले पनि त्यो नेपालप्रति सद्भाव राखेकै स्थिति थियो। तर त्यति हुँदा हुँदै पनि हाम्रो राजनीतिक र आर्थिक पछिल्लो फेजमा आएर यो कारणले गर्दाखेरि हामी सङ्कुचित भयौँ र अहिले छिमेकमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त्यहीँ गएर अड्केको छ।
एकदमै यो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अमेरिकाले पनि नेपाललाई सहयोग गरेकै हो, उति बेला रुसले पनि गरेका थिए। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि बाहिरबाट यो युरोपियन कन्ट्रीबाट त छँदैछ, त्योदेखि बाहेक इन्डियाबाट र चाइनाबाट पनि एउटा एकदम मायालु एउटा वार्मथ भन्छ नि, त्यो नेपालले प्राप्त गरि नै रहेको छ। तर यति धेरै माया पनि कहिलेकाहीँ अलिकति बढी हुन्छ कि जस्तो हुँदो रहेछ कूटनीतिक रूपमा विश्लेषण गर्नुपर्दाखेरि, चाहे त्यो चाहिँ केही समय अगाडि नाकाबन्दीकै कुरा होस् अथवा चाहिँ त्यो त्यस्तै किसिमका अरू जोडिएका नै विषय नै किन नहोस्, कूटनीतिक रूपमा नेपाललाई चाहिँ प्लेइङ ग्राउन्ड बनाउन थाले भन्ने किसिमको एउटा विश्लेषण पनि हुने गरेको छ। यस्तो किन? यो माया पनि छ त्यहाँ, अनि त्यसपछि गेम पनि हुन्छ भनिन्छ, यो कस्तो हो? यो
यो मलाई अहिले जुन नेपाल एउटा अन्तर्राष्ट्रिय प्लेग्राउन्ड हुन लाग्यो भन्ने किसिमको कुराहरू अहिले विभिन्न फोरमहरूमा सुन्न पाइन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालभित्रै पनि यो कुराहरू सुन्न पाइन्छ। र मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने यसको कारक तत्त्व, यो नेपाल कसरी प्लेग्राउन्ड हुन लाग्यो भन्दाखेरि यसका दुई तिनवटा कारणहरू छन्। तीमध्ये एउटा त उत्तरमा चीन, दक्षिणमा भारत छ र यो दुईटा देश बेष्टित छ नेपाल, त्यो दुईटा कन्ट्रीहरूले लक्ड छ।
भारत
त्यो कारणले गर्दाखेरि एउटा कारण त्यो पर्न सक्छ प्लेग्राउन्डको रूपमा आउला भनेर। तर अर्को नेपालको पोलिटिकल इन्स्टेबिलिटी, हामी अहिले दुई तिहाईको सरकार छ हामीसँग, हामीले एउटा राजनीतिक ट्रान्सफर्मेसन भएर अहिले हामी सङ्घीय गणतन्त्रमा छौँ, तर पनि पोलिटिकल स्टेबिलिटी अझै पनि नेपालमा आइसकेको जस्तो अवस्था देखिँदैन। मतदानले त्यो कुरा पुष्टि गर्दैन, मतदानले पुष्टि गरेको छ अर्कै कुरा, दुई तिहाई दिएको छ, एउटा स्टेबल सरकार दिएको छ, तर ग्राउन्डमा राजनीति इन्स्टेबल छ, पब्लिकमा व्यापक रूपमा असन्तुष्टिहरू अहिले पनि विद्यमान छ।
दिएको छ।
त्यसकारण हामी कहाँ प्रणालीगत समस्याहरू एकदम बल्झिएर गएको कारणले गर्दा हामी आफ्नै गभर्नेन्समा विक छौँ। हाम्रो इन्टरनल डोमेस्टिक गभर्नेन्समा हामी अत्यन्त विक भएर गएको स्थिति छ र त्यो आफू विक भएको कारणले गर्दाखेरि हामीलाई सबैले प्लेग्राउन्डको रूपमा ठान्दै लागेका हुन् कि अरू भन्ने त्यो स्थिति देखिन्छ।
प्लेग्राउन्ड भएकै हो नेपाल,
तर वास्तविक यो प्लेग्राउन्ड हुनुपर्ने अवस्था किन आयो भन्दा मलाई लाग्छ चाइनाको जुन ऱ्यापिड राइज भयो, इकोनोमिक बुम भयो चाइनामा, ग्रोथ भयो, इन्डियामा पनि भयो र इन्डियाभन्दा पनि चाइनाको चाहिँ इन्टरनेसनल ग्लोबल लेभलमै त्यसको इम्प्याक्ट पर्न थाल्यो, उसको इकोनोमीको असर, उसको अर्थतन्त्रमा भएको ग्रोथको असर, उसको ऊ वर्ल्डकै सप्लाई च्यानलको रूपमा चाहिँ चाइना अगाडि आइदियो।
इकोनोमिक ग्रोथ।
त्यो गर्दाखेरि अब धेरै फोर्सेसहरूलाई चाइनालाई एउटा रेगुलेट गर्नुपर्ने, चाइनालाई एउटा सर्टन लिमिटमा राख्नुपर्ने परिस्थितिहरू अन्तर्राष्ट्रिय रूपमा सिर्जना भयो जस्तो मलाई लाग्छ। त्यसकारण त्यसले गर्दा नेपाल एकदम चाइनाको नजिकको सिमाना जोडिएको कन्ट्री भएको कारणले गर्दा नेपाल चाहिँ एउटा प्ले ग्राउन्डको रूपमा बिस्तारै आएको हो कि भन्ने मैले ठानेको छु। एउटा त्यसलाई पुष्टि गर्ने आधार के भन्दाखेरि भने टिबेट अथवा वेस्टर्न पार्ट अफ चाइनाको मा उठिरहेको जुन असन्तुष्टिहरू छ त्यो असन्तुष्टिहरूलाई क्यापिटलाइज गर्ने फोर्सेसहरू पहिल्यैदेखि लागेका हुन् र त्यो क्यापिटलाइज गर्नको निम्ति अहिले पनि सबभन्दा सहज अवतरण गर्ने बाटो नेपाल हो भन्ने हिसाब किताबमा चाहिँ यो प्लेग्राउन्ड हुन थालेको हो जस्तो लाग्छ।
यस्तो माइन्डसेटले हाम्रो मुलुकलाई चाहिँ कता लान्छ सर? विकसित राष्ट्रतर्फ उन्मुख गराउँछ या चाहिँ फेरि हामीलाई जस्तो छ स्टेटस कोमै लगेर चाहिँ छाडिदिन्छ?
हामी अब यस्तो जियोपोलिटिकल सिचुएसनमा छौँ जहाँ हामीले टोटल न्युट्रालिटी मेन्टेन गर्न सक्नुपर्छ।
एकदमै कसैलाई हामीले चाहिँ पछाडि राखेर अथवा धकेलेर अगाडि बढ्न सक्ने त ठाउँै छैन।
त्यसकारण चाइना र इन्डियाको पावर ब्यालेन्समा नेपालले एमिकेबली भूमिका, सक्रिय रूपमा भूमिकै खेल्नुपर्छ त्यसलाई पावर ब्यालेन्स गराउनको निम्ति। त्यसको निम्ति नेपालले इन्डिया र चाइनासँग परम्परागत ट्रेडिसनल रूपमा रहेको आफ्नो सम्बन्धको आधारहरूलाई मानेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अब कन्सर्न फेरि इन्डिया र चाइनाको दुइटैको सेक्युरिटीको कन्सर्न छ। चाइनालाई पनि नेपालतिरबाट सेक्युरिटीको कन्सर्न छ, इन्डियालाई पनि नेपालतिरबाट सेक्युरिटीको कन्सर्न छ। अब त्यो दुइटैको कन्सर्नलाई हामीले एड्रेस गर्नुपर्ने परिस्थिति पनि छ।
त्यो सेक्युरिटी मात्रै एउटा
हामीले सशक्त ढङ्गमा त्यसलाई एड्रेस गर्न सकेनौँ भने उनीहरूमाथि रहिरहेको शङ्काले उनीहरूको इन्भल्भमेन्ट नेपालमा अरू बढ्न सक्छ। आफ्नो सेक्युरिटीको निम्ति पनि उनीहरूले नेपालबाट चाहिँ त्यो सेक्युरिटी ल्याप्सेसहरू हुनसक्छ भन्ने महसुस भयो भने त्यो नेपालले गर्नु पर्दैन, त्यो कसैले गरिदिन्छ बाहिरकोले। त्यसको निम्ति उनीहरूले आफूलाई चाहिँ त्यहाँ टाइटन गरेर जाने सिचुएसन रहन्छ।
यो अलिकति थप कङ्क्रिट अझै हामी निटिग्रिटी रूपमा जाने हो भनेदेखि पछिल्लो समय नरेन्द्र मोदीको रेस होइन एकदमै म्यासिभ भोटका साथमा, त्योदेखि बाहेक भर्खरै मात्रै उनले शपथ ग्रहण गरेका छन् र त्यो मन्त्रीमण्डलमा चाहिँ जयशङ्करलाई अटाएका छन् विदेश मन्त्रीको रूपमा। विदेश सचिव हुँदाखेरि नेपालले कस्तो अभिगत देख्नु पर्यो त्यो जगजाहेर कुरा छ। त्यो एउटा पाटो छ। अर्को पाटो भनेको चाइनासँगको रिलेसन हामी स्ट्रेन्थन गर्ने भनेर यो सरकारले बारम्बार भनिरहेको छ, ग्यासको कुरा गरिरहेको छ, रेलवेका कुराहरू गरिरहेका छन्। चिनिया राजदूतले केही समय अगाडि it's very difficult to bring railway in Nepal भन्ने किसिमको चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो।
यो दुइटै कुरालाई मूल्याङ्कन गर्ने हो भनेदेखि हाम्रो सम्बन्ध कस्तो भन्ने कुरा फेरि एकपटक चाहिँ एउटा ठुलो क्वेसन मार्क बनेर आएको छ। इन्डियासँगको अबको सम्बन्ध र चाइनाको त्यो स्टेटमेन्ट कसरी हेर्ने, कसरी बुझ्ने सर?
अब यसमा तपाईँले अघि कुरा उठाउनु भयो जयशङ्करको, यो इन्ट्रेस्टिङ छ, पहिला त्यतैतिर जाउँ जस्तो लाग्यो मलाई।
एकदमै सर।
यो नरेन्द्र मोदीजीको, प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो ओथमा उहाँले 8वटा देशका प्रतिनिधिहरूलाई, लिडर्सहरूलाई बोलाउनु भएको थियो, इन्भिटेसन गर्नुभएको थियो। त्यसमध्ये पाकिस्तान, अफगानिस्तान र मालदिप्स पनि थिए। र इन्ट्रेस्टिङ फ्याक्ट, त्यो बेलाको चर्चामा नआएको प्रसङ्ग के थियो भने त्यो बेला उहाँको ओथ सेरेमोनीमा दलाई लामाको पनि उपस्थिति थियो। 8जना नेताहरू सँगसँगै 9 व्यक्तिको रूपमा दलाई लामाको पनि उपस्थिति थियो।
दलाई लामाको पनि उपस्थिति थियो एकदमै।
योचोटिको दोस्रो चरणको ओथ टेकिङ सेरेमोनीमा उहाँले दलाई लामालाई पनि ड्रप गर्नुभयो, उहाँले पाकिस्तानलाई पनि ड्रप गर्नुभयो।
पाकिस्तानलाई पनि ड्रप गर्नुभयो,
अरूको त्यति स्ट्रेटेजिक उसमा त्यति अर्थ नहोला, गौण होला, तर यो दुईवटा अहिले ड्रप गर्नुको कारण चाहिँ त्यसबाट हामीले एउटा मेसेज के बुझ्न सक्छौँ भने मोदीले चाइनालाई एउटा आफ्नो सहयात्रीको रूपमा पनि, पार्टनरको रूपमा पनि लिएको छ।
भूमिका नहोला, गौण होला।
अर्कोतिर चाइना इन्डियाको प्रतिस्पर्धी हो, कम्पिटिटर हो भन्ने कुरालाई पनि आत्मसात गरेको छ। त्यसकारण यो ब्यालेन्स अफ पावर गर्नको निम्ति उहाँले चाहिँ मलाई लाग्छ पाकिस्तान र उसलाई दलाई लामालाई यो ड्रप गर्नुको एउटा कारण हुनसक्छ, त्यो मेसेज हुनसक्छ भन्ने लाग्छ।
अफगानिस्तान, दलाई लामा,
अर्को चाहिँ तपाईँले जयशङ्करको कुरा उठाउनुभयो, जयशङ्कर मात्रै होइन, अमित शाह।
अमित शाह,
त्यहाँ इन्डियामा मोदीको गभर्मेन्ट एकदम थन्डरिङ मेजोरिटीमा जितेको छ र त्यसमा की फिगर्सहरू योभन्दा अघिको गभर्मेन्टमा सुषमा स्वराज, राजनाथ सिंह उहाँहरू हुनुहुन्थ्यो। त्यसलाई रिप्लेस गरेर अहिले जयशङ्कर परराष्ट्र मन्त्री र अमित शाह होम मिनिस्टर होइन, उहाँ हुनुभएको छ।
जयशङ्कर, अमित शाह,
अमित शाह एउटा स्ट्राटेजिस्ट हो, इन्डियाको डोमेस्टिक पोलिटिक्सको धुरन्धर स्ट्राटेजिस्टको रूपमा मानिनुहुन्छ भने जयशङ्कर इन्डियाको फरेन एफेयर्सको धुरन्धर स्ट्राटेजिस्टको रूपमा अहिले इमर्ज भएको व्यक्ति हो। र यी दुईटा व्यक्तिहरूलाई अगाडि क्याबिनेटमा सार्नुको अर्थ त्यो जसले मेसेज बुझ्नुपर्ने हो, जुन जुन देशहरूले जे जे मेसेज बुझ्नुपर्ने हो त्यो मेसेज उहाँले नबोलिकन कन्भे गर्न खोजेको जस्तो लाग्छ मलाई।
सारेर त्यो हाम्रो लागि पनि मेसेज हो कि होइन?
त्यो सबै छिमेकीहरूको लागि पनि मेसेज हुनसक्छ एउटा।
कस्तो किसिमको चाहिँ मेसेज त्यसले क्यारी गर्छ सर?
दोस्रो कुरा, एउटा तपाईँको Amit Shah as a strategist, जुन पाकिस्तानमा सर्जिकल अपरेसन भयो इन्डियाको, त्यसमा Amit Shah was man behind the scene होइन, त्यो सर्जिकल अपरेसनमा।
भयो हो, डाइरेक्टर
त्यसै जयशङ्करको केसमा जयशङ्करले यो विगत foreign affairs, external affairs secretary भइसकेपछि मोदीजीलाई इन्टरनेसनल अफेयर्समा ठुलो सहयोग र पुर्याउँदै आउनुभएको हो। त्यसमा एउटा सबभन्दा मेजर कुरा भनेको नेपालकै अर्थक्वेकमा, त्यसको अर्थक्वेकमा सहयोग पुर्याउने काममा सबभन्दा प्रोएक्टिभ भएर इन्डिया अगाडि सरेको थियो र त्यो जयशङ्करजीको कारणले गर्दा उहाँको इनिसिएटिभमा त्यो कुराहरू नेपालमा यहाँ सहयोग चाहिँ तुरुन्त नेपालमा आउने स्थितिहरू पैदा भयो।
अगाडि सरेको थियो।
त्यस्तै न्युक्लियर उसमा एग्रिमेन्टमा अमेरिकासँग जयशङ्करजीको राम्रो नेगोसिएसनबाट त्यो सम्पन्न भयो। डोकलामको इस्युमा जयशङ्करजीको इन्भल्भमेन्ट त्यो नेगोसिएट गरेर त्यसलाई पिसफुल सेटलमेन्ट गर्नमा रह्यो। यी कारणहरूले गर्दाखेरि जयशङ्करले तपाईँको पद्मश्री पनि पाउनुभयो अस्ति जनवरी 2019मा है।
हाम्रो लागि चाहिँ कस्तो मेसेज क्यारी गर्यो त्यसले?
अब मैले भन्न खोजेको कुरा के हो भने जयशङ्करका यी गतिविधिहरू जो छ त्यसबिचमा मोदीको पहिलो टेन्योर जुन थियो त्यो टेन्योरमा तपाईँको इन्डियालाई वर्ल्डमा आउटरिच गर्ने कामहरू व्यापक रूपमा भयो। मोदीको 2 वर्षको कार्यकालमा उनले 38वटा भन्दा बढी राष्ट्रहरू उहाँले भिजिट गर्नुभयो।
मोदीको 2 वर्षको कार्यकालमा, अघिल्लो 2 वर्षको कार्यकालमा उहाँले अफ्रिका समिटदेखि लिएर एसिया पेसिफिक स्ट्राटेजीदेखि लिएर है, साङ्घाई कोअपरेसनदेखि लिएर युनाइटेड नेसन्सको स्थायी पर्मानेन्ट रिप्रेजेन्टेसनको निम्ति कन्टेस्ट गर्नेदेखि लिएर सबैतिर पोलिटिकल, इकोनोमिक, मिलिटरी र कल्चरली सबै डाइमेन्सन्समा इन्डिया ग्लोबलाइज रूपमा आउटरिच गर्न थाल्यो इन्डियाले है।
अब त मोस्ट प्रोभाब्ली यो टेन्योरले
यो सबैको यसको कन्सेप्ट चाहिँ मेरो विचारमा यो टिमको थियो, अमित शाह, जयशङ्कर जस्तो र मोदी समेतको टिमको कारणले गर्दा।
भन्नाले कोर कुरामा
र इन्डिया अब wanted to become a global presence India देखाउन चाहन्छ है।
यो ग्लोबल प्रेजेन्सको लागि हाम्रो भूमिका, यस विषयमा थप कुराकानी गर्नेछौँ, थप चर्चा गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। हामीसँग हुनुहुन्छ सुरेश आचार्य, फेरि पनि उहाँलाई स्वागत गर्न, फेरि पनि स्वागत छ।
धन्यवाद।
हामीले एस जयशङ्कर आइसकेपछि उनको स्ट्राटेजीको विषयमा कुराकानी गरिरहेका थियौँ भारतको मन्त्रीमण्डलमा। यो ग्लोबलाइजेसनमा गएर कुरा टुङ्गिएको थियो।
मैले भन्न खोजेको कुरा के थियो भने इन्डिया चाहिँ अब ग्लोबल आउटरिचमा जान चाहन्छ। इन्डियाले आफ्नो ग्लोबल रिप्रेजेन्टेसन र प्रेजेन्स वर्ल्ड वाइड देखाउन चाहन्छ। तर अहिले इन्डिया त्यो गरिसक्ने अवस्थामा पनि पुगिसकेको छैन, किनभने अहिले इन्डियाले इन्टरनेसनल स्ट्यान्डर्डलाई, अर्डरलाई, इन्टरनेसनल अर्डरलाई चेन्ज गर्न एक्लैले सक्दैन इन्डियाले, त्यो सामर्थ्य इन्डियासँग भइसकेको छैन। तर उसले त्यसको तयारी चाहिँ धमाधम गरिरहेछ। कसरी गरिरहेछ भने इन्डियाले उसले इन्स्टिट्युसन बिल्डिङहरू पनि आफ्नै किसिमको गरिरहेछ। जस्तो इन्टरनेसनल सोलर अलायन्स भनेर गरेको छ, सोलर इनर्जीको जुन छ त्यसले इन्टरनेसनल ग्लोबल अलायन्सको रूपमा उसले इन्स्टिट्युसन बिल्डिङको कामहरू गरेछ। त्यस्तै इन्डियन ओसन रिम कन्फरेन्स के भन्ने एउटा यस्तै अर्गनाइजेसनहरू सुरु गरेको छ इन्डियन ओसनमा है।
सुरु गरेको छ,
त्यो पनि एउटा इन्स्टिट्युसन बिल्डिङ को मल्टिल्याटरल त्यसमा चाहिँ सम्पर्क र समन्वय हुने ठाउँ उसले बनाइरहेको छ इन्स्टिट्युसन बिल्डिङ। त्यस्तै इन्डियाले अघि पनि मैले भने संयुक्त राष्ट्रसङ्घमा चाहिँ उसले स्थायी प्रतिनिधिको रूपमा आउने उसको चाह छ, उसले त्यो व्यक्त गरिरहेछ।
चाहना छ
उसको आउटरिच पहिला साउथ एसियामा मात्रै थियो, छिमेकी देशहरू नेपाल, बङ्गलादेश, पाकिस्तान थियो, सार्क कन्ट्री भनौँ, त्यसमा पनि पुरा हुन।
साउथ एसियन अझ सार्क कन्ट्री भनेर भनौँ न। अब सार्क कन्ट्री कता छ भन्ने कुरामा फेरि एउटा प्रश्न जोडिन्छ।
अब सार्कबाट ऊ साउथ इस्ट एसियामा पुगिसक्यो।
बिमस्टेकमा पुगेको छ।
साउथ इस्ट एसिया मात्रै होइन, इस्ट एसियामा उसले आफ्नो इन्फ्लुएन्स बढाइरहेको छ। यता पश्चिमतिर वेस्ट एसियामा उसले आफ्नो इन्फ्लुएन्स बढाइरहेको छ है। त्यसकारण इन्डियाले आफ्नो ग्लोबल आउटरिच चाहिँ व्यापक रूपमा विस्तार गरिरहेछ र मोदीको विगतको 5 वर्षको सबभन्दा ठुलो उहाँको सफलता भनौँ, मोदीको पर्सपेक्टिभमा कुरा गर्दैछु म, फेरि नेपालको पर्सपेक्टिभमा कुरा गरिरहेको होइन, मोदीको पर्सपेक्टिभमा उहाँको सबभन्दा ठुलो सफलता भनेको उहाँले जुन भारतलाई एउटा ग्लोबल लिडरको रूपमा इस्टाब्लिस गर्नको निम्ति ग्राउन्ड वर्कहरू प्रशस्तै गरेको 5 वर्षमा देखिन्छ।
र आशा गरौँ अबको यो 5 वर्षको टेन्योरले चाहिँ नेपाललाई पनि साथसाथमा लगेर नेपाललाई पनि त्यो रापले, इकोनोमिक ग्रोथको रापले पोल्छ भने। यतातिर एकैछिन चाइनातिर जाउँ न
र अबको 5 वर्ष उनको त्यो सबैमा कन्सोलिडेसन गर्ने प्रयास हुन्छ।
हामी समयको अन्त्य अन्त्यतिर छौँ सर। एकैछिन अघि हामीले चाइनाको पनि प्रसङ्ग उक्काएका थियौँ। त्यो चाइनाको प्रसङ्गमा चाहिँ के हो सर? चाइनाले नेपालबाट के खोजेको छ अथवा राजदूतबाट त्यस्तो किसिमको चाहिँ स्टेटमेन्ट आउनुले कसरी हेर्ने डिप्लोमेटिक रूपमा, कूटनैतिक रूपमा?
होइन, उहाँले फ्याक्ट कुरा गर्नुभएको। कहिले कहिले के हुन्छ भने हामी
कन्फिडेन्ट, एक्साइटेड,
ओभर एक्साइटेड पनि हुन्छौँ नेपालीहरू, चाँडै एक्साइटेड हुने चाँडै शिथिल हुने हाम्रो चलन पनि छ। पहिला एकचोटि पनि त्यस्तै कुरा उठेको थियो चाइनातिरबाट। एकजना चाइनाको इन्जिनियरले, रेलवे इन्जिनियरले के भनिदियो भने we are going to make a railway through under the Mount Everest भनिदियो उसले है। त्यसको कुरै इन्डिया खुब सशङ्कित भयो इन्डिया है, ओहो माउन्ट एभरेस्ट मुनिबाट रेलवे बनाउने भनेर।
सशङ्कित भयो।
तर पछि एउटा अफिसियल रूपमै चाइनाबाट त्यसको कन्ट्राडिक्सन्स आएको थियो। के भनेर आएको थियो भने ऊ रेलवे इन्जिनियर एउटा इनोभेटिभ मान्छे हो, त्यसकारण उसले परिकल्पना गर्यो कि सगरमाथाको मुनिबाट टनल बनाउन सक्छु भन्ने। त्यसको अर्थ बनाइहाल्छु भन्ने होइन, गर्ने।
होइन, परिकल्पना कल्पना त जे पनि हुन्छ। चाइनाकै कुरा गर्ने हो भने समुद्रबाट भित्रभित्रबाट गाडी लगेर ट्रेन चलाएर के के गरिसक्यो।
तर जुन टेरेन छ अहिले चाइनाबाट नेपाल आउने टेरेन छ, त्यो टेरेनको कारणले गर्दाखेरि चाइनालाई त्यति इजी पनि छैन रेलवे बनाउन। त्यो राजदूत महोदयले भन्नुभएको कुरा धेरै हदसम्म सही हो। अर्को कुरा त्यसको एक्सपेन्डिचर म्यासिभ छ। त्यो म्यासिभ एक्सपेन्डिचर नेपालले ऋण लिएर त्यो नेपालले गर्नै सक्दैन। त्यो ग्रान्टमा पायो भने नेपालले त्यसमा सहमति जनाउन सक्ने स्थिति हो। तपाईँको लोनमा, इन्टरनेसनल लोनमा उसले गर्न सक्ने अवस्थै छैन त्यो।
सर यो कुरालाई अलिकति थप अर्को एङ्गल
अनि अर्को पनि म भनिदिन्छु है, चाइनाबाट रेल नेपाल आउने है, अब यसको अलिकति टेक्निकलिटीतिर पनि जाने हो भनेदेखि चाइनाबाट नेपाल रेल आउने हो भने चाइनाबाट त ल कार्गो अरू आउला नेपालमा, तर नेपालबाट जाने के चाइनामा? त्यो रेल रित्तै फिर्किने। नेपालमा उत्पादन छैन, प्रडक्सन छैन, इन्डस्ट्रियलाइजेसन छैन, नेपालको प्रडक्सन युनिट्सहरू खोलेका छैन। आज हेर्नुहोस् इन्डस्ट्रियल सेक्टर लथालिङ्ग भएको छ देशको, होइन? त्यसले गर्दाखेरि व्यापार घाटा यति बढेर गएको छ। इन्डियाबाट 85% इम्पोर्ट हुन्छ, होइन? व्यापार ट्रेड डिफिसिटै 85% हाराहारीमा छ अनुपातमा। चाइनाको त्यस्तै छ, अहिले झन्डै 60% पुगिसक्यो।
त्यो सँगसँगै नि सर,
त्यसकारण त्यसको इकोनोमिक रेलिभेन्स भायबिलिटी पनि मैले देख्दिनँ त्यो रेलको।
त्यो सँगसँगै नि कूटनीतिक रूपमा चाहिँ चाइनाले अघि हामीले सुरुमै भन्यौँ नि, चाइना र इन्डियाको चाहिँ एउटा love and hate kind of relation छ, इकोनोमिक रूपमा उनीहरू सँगै पनि छन् भन्ने हिसाबले चाइनाले इन्डियालाई नेपालको केसमा हामी we are not against you अथवा चाहिँ we want to take you parallelly भन्ने त्यस्तो कुनै सङ्केत पनि हुन सक्छ?
चाइना र इन्डियाको ठुलो बिजनेस इन्ट्रेस्ट छ परस्पर, बाइल्याटरल बिजनेस इन्ट्रेस्ट।
छ,
नेपालको भन्दा चाइना र इन्डियाको बिजनेस 110 गुणा बढी छ है। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूले 110 गुणा कम इन्ट्रेस्ट भएको मुलुकको बारेमा एउटा दुइटैले लजिकली एउटा कन्क्लुजन ड्र गरेको हुनुपर्छ चाइना र इन्डियाले। मलाई जहाँसम्म लाग्छ नेपाललाई हेर्ने दृष्टिकोण चाइना र इन्डियाको एउटै समन्वयकारी दृष्टिकोण बनाएको अथवा बनाउने प्रयास भइरहेको हुनुपर्छ।
त्यो हुन सक्छ। त्यो दृष्टिकोणभित्र के के अटाउन सक्छ सर?
त्यो दृष्टिकोणभित्र नेपालको डेभलपमेन्ट पनि हुन्छ। त्यसलाई पोजिटिभली लिने हो भनेदेखि नेपालको विकास, नेपालको उन्नति, यी कुराहरूमा चाइना र इन्डियाले कन्फ्रन्टेसन नगरिकन परस्पर नेपालको इस्युमा कन्फ्रन्टेसन नगरिकन गर्ने त्यो कुरा हुनसक्छ। त्यसलाई पोजिटिभली लिने हो भने।
पोजिटिभली लिउँ त्यसलाई,
अब त्यसलाई नेगेटिभली लियो भनेदेखि दुइटै देशको डिस्टेबलाइजेसन हुने खतरा पनि रहन्छ नेपालबाट, चाइना पनि इन्डियामा पनि। त्यसकारण त्यो उनीहरूको त लङ्गर चाइना र इन्डियाको त पछिसम्म उनीहरूले पर्पेचुअल हिसाबमा सोच्नु पर्यो कि सोच्दाखेरि नेपालको कारणबाट चाइना र इन्डिया डिस्टेबलाइज हुन्छ कि हुँदैन र हुन सक्ने स्थितिमा त्यसलाई रोकथाम पनि गर्नु पर्यो।
गर्नु पर्यो एकदमै।
यो दुइटै कुरामा उनीहरूको सहमति हुनसक्छ
अब यस्तो कुरा उनीहरूको स्वार्थलाई एकातिर पन्छाएर नेपालले त आफ्नो स्वार्थ हेर्ने हो नि त।
हो।
अब त्यो आफ्नो स्वार्थ हेरौँ न, हामीले चाहिँ कसरी युज गर्ने त यो दुइटै जाइन्ट मुलुकलाई?
अब आजसम्म मैले कुनै नेपालीले सोधेको पनि सुन्दिनँ म, होइन? चाइना र इन्डियाले आफ्नो सेक्युरिटी इन्ट्रेस्टको कुरा गर्छ नेपालसँग, सेक्योर हुन चाहन्छन् उनीहरू नेपालतिरबाट दुवै देशले, होइन? उनीहरूको त्यो इन्ट्रेस्ट देखाउँछन्।
सेक्युरिटी मात्रै कन्सर्न हो,
तर नेपालले इन्डिया र चाइनाबाट उसको इन्डिपेन्डेन्स र उसको सेक्युरिटीको किन ग्यारेन्टी माग्दैन? यसमा त माग्नुपर्ने हो जस्तो लाग्छ मलाई। नेपालको इन्डिपेन्डेन्स र नेपालको सेक्युरिटीको ग्यारेन्टी इन्डिया र चाइना दुइटैबाट हुन्छ भनेदेखि ट्राइल्याटरल मेकानिजमबाट तिनटै देशले सबै फ्रन्टमा अगाडि बढ्नलाई त कुनै बाधा हुँदैन।
त्यो हाम्रो कमजोरी, हाम्रो नेतृत्वको कमजोरी।
हाम्रो कमजोरी हो, हाम्रो नेतृत्वको कमजोरी हो त्यो।
किन यो कुरा भन्दा माथि चाहिँ उठ्न सक्दैन हाम्रो नेतृत्व अथवा हामी मुलुक समग्रमा?
अब कस्तो यो कस्तो कस्तो साना साना कुराहरूले कहिले कहिले असर पारिरहेको हुन्छ। जस्तो बिमस्टेकमा इन्डियामा नेपाल यो कुन कुन देशहरूको मिलिट्री एक्सर्साइज गर्ने कुरामा नेपालले फाइनली स्वीकृत गरेर पनि पछि विथड्र गर्यो त्यो एक्सर्साइजबाट इन्डियाबाट, होइन, पुनः गएनन्।
हजुर,
त्यस्तै अहिले हेर्नुहोस्, प्रधानमन्त्री मोदीको ओथ टेकिङ सेरेमनीमा तपाईँको कसो भयो भनेदेखि सार्कको पाकिस्तानलाई आइसोलेट गर्यो, इन्भिटेसन गरेको थिएन, मालदिप्सलाई पनि तपाईँले गरेको थिएन भन्नुभयो, अफगानिस्तानलाई पनि गरेको थिएन भन्नुभयो है। अब त्यो स्थितिमा नेपाल सार्कको अहिले प्रिसाइडिङ चेयर हो, हेर्नुहोस् है, चेयरकै अगाडि हो कि
चेयर हो, बोयकट गर्ने।
त्यो स्थिति पैदा भयो क्या। त्यसकारण चाहिँ त्यो सार्कलाई रिभाइभ गराउनेतर्फ नेपालले के सोचेर
सर अब हामीले चाहिँ के गर्ने एकदमै स्ट्राटेजिक रूपमा, एकदमै बुदागत रूपमा, छोटो रूपमा, किनभने हामीसँग समय एकदमै अन्त्यतिर छौँ, मोस्ट प्रोभाब्ली हाम्रो समय पनि बितिसकेको छ। हामीले के गर्नुपर्छ सर दुई बुदामा
अब यहाँ एउटा चाहिँ म भनिहालौँ जस्तो लाग्यो,
इन्डो चाइनालाई सँगै लगेर
Every election shifts paradigm little or more भन्छ क्या। हरेक इलेक्सनले चाहिँ केही न केही त्यो सम्बन्धहरूमा सिफ्ट ल्याउँछ है, सिफ्ट ल्याउँछ।
सिफ्ट ल्याउँछ,
त्यसकारण हाम्रोमा पनि सिफ्टै ल्याउँदैन, स्ट्याटसकोमा रहन्छ भनेर कसैले सोचेको छ भने that is wrong. इन्डियाको इलेक्सनबाट हाम्रो डोमेस्टिक र इन्टरनेसनल रिलेसन्समा केही न केही सिफ्टहरू ल्याउँछ। त्यो सिफ्ट सकेसम्म हाम्रो पक्षमा परोस्, हामीलाई फाइदा होस् भन्नेतर्फ, पोजिटिभ होस् भन्नेतर्फ नेपालको मेकानिजमहरूले काम गर्न जरुरी छ, एउटा कुरो।
पोजिटिभै होस्।
दोस्रो कुरा, इन्डिया र चाइनासँग नेपालले well balance relation not only at bureaucratic level अथवा अफिसियल्स लेभलमा मात्रै होइन, एउटा पोलिटिकल लेभलमै गर्नुपर्छ। र म चाहिँ के सजेस्ट गर्छु भने यदि त्यो सम्भव छ भनेदेखि किन ट्राइल्याटरल समिट नै नगर्ने 2 वर्ष 3 वर्षमा तिनवटा देशको?
तिनवटा देश नेपालले त्यो हब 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 भन्छौँ नि हामी होइन, दुईवटा देशको हब भन्दाखेरि ट्राइल्याटरल समिट गरेर why not to start a initiative भन्ने कुरा पनि होला सर होइन।
हो,
Thank you so much हाम्रो स्टुडियोमा आइदिनु भयो सुरेश सर। यो इन्डिया, नेपाल र त्यस्तै गरेर चाइना र अमेरिका लगायतका मुलुकहरूसँग चाहिँ नेपालले इस्टाब्लिस गर्नुपर्ने दौत्य सम्बन्धको विषयमा चाहिँ आफ्ना जानकारीहरू, विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद रोहनजी, यहाँलाई पनि धन्यवाद र यसै गरी प्राइम टिभीको सबै साथीहरूलाई पनि मेरो धन्यवाद छ, मलाई मौका दिनुभयो पिपलमा जाने।
हजुर हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।